नमस्कार सबैजनालाई, फेरि पनि मेरो यो थर्ड एक्सपेरिमेन्टमा सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र मैले प्रिभियस भिडियोमा भनिसकेको थिएँ र कुन चाहिँ मल लाउनुपर्छ र कुन चाहिँ मल लाउनु पर्दैन भन्ने विषयदेखि लिएर। र अहिले चाहिँ मैले फिलहाल चाहिँ के भएको छ भनेदेखिलाई अस्तिको मैले प्रिभियस भिडियोमा तपाईँले मैले जानकारी गरिसकेको थिएँ र कुन चाहिँ मल हाल्नुपर्छ र कुन चाहिँ मल हाल्नु पर्दैन भन्ने विषयदेखि लिएर। र मैले अस्तिको भिडियोमा चाहिँ के गरिदिएको थिएँ भने तपाईँको त्यो ग्रिन गोल्ड भन्ने मैले मल हालेको थिएँ, त्यो जुन चाहिँ सरकारी थियो। र त्यसले चाहिँ अलिकति टमाटरलाई चाहिँ सुट गर्दैन रहेछ भन्ने कुराहरू मैले तपाईँलाई जानकारी गरेको थिएँ। र के भएको थियो भनेदेखिलाई यो टमाटर त्यो मलले चाहिँ इभन त अहिले हप्ता दिन सायद पुगिसक्यो होला, यस्तो कन्डिसनमा भइरहेछ। र कतिमा मैले त्यसमा मल हालेको थिएँ, कतिमा हालेको थिएन। यो कतिमा नहाल्ने चाहिँ यसरी सप्रेर गएको छ र हालेको चाहिँ यो यसरी अब सप्रिँदा सप्रिँदै यसलाई बिचमै यसको अब मर्ने लागिरहेछ। र म चाहिँ आजको भिडियो चाहिँ के छ भनेदेखिलाई अब यिनीहरूलाई चाहिँ जति पनि अब ओइलिरहेछ र यो त मर्ने नै होला सायदै, त्यसले गर्दा चाहिँ मैले रिप्लेसमेन्ट गर्ने अब मैले सोचेको थिएँ। अब मैले अलिकति स्टक पनि राखेको थिएँ र रिप्लेसमेन्ट पनि गरौँ भन्ने विषय तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले फिलहाल चाहिँ मेरोमा नर्सरी पनि अब छ र म यसलाई रिप्लेसमेन्ट पनि गर्न चाहन्छु। र जति पनि अब अहिले ओइलिएको जस्तै यहाँनिर हेर्नुहोस्, यहाँनिर ओइलिरहेछ त्यो अस्तिको मलले यो चाहिँ ओइलिरहेछ। र यसलाई चाहिँ म कतिवटा अब ओइलिएको चाहिँ रिप्लेसमेन्ट गरौँ भनेर तपाईँहरूलाई अब सार्वजनिक गर्न चाहन्छु। र हेर्नुहोस् यहाँनिर टमाटर अब कतिवटा त्यो अस्तिको फल्टे मल हाल्दा चाहिँ तिनीहरूलाई चाहिँ राम्रो भएको छ र कतिवटा चाहिँ मैले थुप्रै मल हालेको थिएँ थुप्रै किसिमको, र कतिवटा हाल्दा चाहिँ सप्रेको छ र कतिवटा चाहिँ अब त्यो ओइलिएर गएको छ। त्यो चाहिँ यो एउटा अब यो चाहिँ खेती होइन तर एक्सपेरिमेन्ट मैले गरेको हो। र तपाईँहरूले अब बेस्ट अफ the best चाहिँ के मलाई चाहिँ के लाग्छ भनेदेखिलाई मैले पनि अब अर्ग्यानिक मल अन्त अर्ग्यानिक त्यो अब पिसाबहरू हुन्छ गाईको।